राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको प्राकृतिक सम्पदाबाट मुलुकको विकास सम्भव हुने बताउनु भएको छ। उहाँले जलस्रोतको अत्यधिक सम्भावना बोकेको नेपालमा अपेक्षा अनुसारको जलविद्युत उत्पादन गर्न नसकिएको गुनासो गर्नुभयो। इनर्जी डेभलपमेन्ट काउन्सिल नेपालले गरेको नेपाल पावर इन्भेस्टमेन्ट समिट 2018 को उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुलुकको जलविद्युत विकासमा लगानी मैत्री नीति निर्माण गर्न र त्यसलाई कार्यान्वयन गर्न सरकार सफल हुने विश्वास व्यक्त गर्नुभयो।
देशको अपार जलस्रोतको सदुपयोग गर्ने कार्यमा सक्रियतापूर्वक लाग्न स्वदेशी तथा विदेशी लगानीकर्तालाई म आह्वान गर्न चाहन्छु। लगानीकर्ताको हित र वास्तविक आवश्यकताप्रति उचित ध्यान दिई देशमा लगानीको वातावरण अनुकूल बनाउन सरकार प्रतिबद्ध रहने कुरा यसै मञ्चबाट पनि आश्वस्त गराउन चाहन्छु। साथै यस सम्मेलनका अवसरमा ऊर्जा क्षेत्रमा विकसित नयाँ प्रविधि, सिप, ज्ञानको उजागर हुनुका साथै महत्त्वपूर्ण रहेको लगानी मैत्री वातावरण बनाउन सहयोग पुग्ने मैले विश्वास लिएको छु।
नेपाललाई पुँजी, प्रविधि, बजार र ज्ञानको जरुरी रहेकोमा जोड दिँदै राष्ट्रपति भण्डारीले लगानी मैत्री वातावरण बन्न सकेमा भविष्यमा मुलुकमा ठूल्ठूला परियोजना समेत निर्माण सम्पन्न भएर समृद्धिको मार्ग प्रशस्त हुने विश्वास व्यक्त गर्नुभयो। आगामी 10 वर्षमा 40,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ पावर समिटको आयोजना गरिएको हो।